2083 साल साउन 27 गते लाग्ने सूर्यग्रहणले सिंह राशिका व्यक्तिहरूलाई के कस्तो प्रभाव पार्छ आउनेवाला समयमा, यसको बारेमा मैले अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो ग्रहण कुन कुन देशमा लाग्दैछ भन्दाखेरि मैले यसको बारेमा विशेष रूपमा चर्चा गर्नेछु। यो भारत नेपालमा यो ग्रहण छैन र सूतककाल पनि मान्ने छैन, यो रातिमा लाग्नेछ। यो ग्रहण लाग्ने भनेको तपाईँको ग्रिनल्यान्ड, आइसल्यान्ड, स्पेन, रुस, रसिया, पोर्चुगल र यसै गरी युरोपका केही देशहरू, अमेरिका, पश्चिम अफ्रिका आदि देशहरू अधिकांश देशमा, यसै गरी ग्रिनल्यान्ड यो भइहाल्यो र यसै गरी तपाईँको युरोपका केही जस्तै फ्रान्स, बेलायत, आयरल्यान्ड, जर्मन तथा उत्तर अमेरिका, पश्चिम अमेरिका, अफ्रिका केही भागहरूमा यो विशेष गरेर ग्रहण लाग्नेछ र विशेष गरेर राशिलाई भने यसले प्रभाव पार्नेछ। र सिंह राशिका व्यक्तिहरूले के के कुरामा समाधानी अपनाउनुपर्छ, के गर्नुपर्छ, के गर्नु हुँदैन, यो ग्रहण कस्तो छ, यसका बारेमा मैले समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियो एकदमै महत्त्वपूर्ण छ, सबैजनाले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। राधेश्याम, हर हर महादेव। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको उन्नति होस्, प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको विषय श्रृङ्खला मैले हजुरहरूको माझमा लिइसकेको छु। सिंह राशिका व्यक्तिहरूका लागि यो ग्रहण कालमा चाहिँ तपाईँको यो अन्तिम सालको 2026 को अन्तिम सूर्यग्रहण हो। सिंह राशिका व्यक्तिलाई धेरै नै अनुकूल मान्न सकिँदैन, किनकि धेरै प्रकारको अप्ठ्यारो परिस्थितिहरू यो अवधिमा तपाईँको समस्याहरू बढ्न सक्छ, मानसिक तनाव बढ्न सक्छ, तपाईँको जानाजानी तपाईँको अन्जानमा केही मामिलामा तपाईँ गलत ठाउँमा प्रवेश गर्न सक्नुहुनेछ। यस्तो अवस्थामा तपाईँलाई मानसिक तनावका साथसाथै आर्थिक शारीरिक कष्टहरूको सामना गर्नुपर्ने योगहरू देखिएका छन्। यी व्यक्तिहरूले तपाईँको कुनैले पैसासँग सम्बन्धित मामिलामा समाधानी होसियार रहनुपर्छ सिंह राशिका व्यक्तिहरूका लागि। र किनभने अचानक तपाईँको एकपछि अर्को खर्चको सामना गर्नुपर्ने, साथसाथै तपाईँले आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुपर्ने, गलत कार्यबाट जोगिनुपर्ने। यदि तपाईँ कुनै स्वास्थ्य समस्यामा पीडित हुनुहुन्छ भने तपाईँको रोगहरू अलि बिग्रन सक्ने सम्भावनाको योगहरू र यस्तो अवस्थामा तपाईँलाई सन्तुलन दिनचर्या अपनाउनु पर्नेछ। धेरै ख्याल गर्नुपर्ने योगहरू तपाईँका जीवनमा देखिएका छन्। किन भन्दाखेरि यो समय तपाईँको सोच सम्झेर विचार गर्नुपर्ने समयको योगहरू सिंह राशिका व्यक्तिहरूलाई देखिन्छ। सिंह राशिका व्यक्तिलाई धेरै प्रकारको जिम्मेवारीहरू बढ्छ, तनाव बढ्छ, काम बढ्छ, कर्मक्षेत्र कार्यक्षेत्रमा धैर्य आवश्यकता राख्नुपर्नेछ। वरिष्ठ अधिकारीसँगको संयमता तपाईँले व्यवहारमा संयमता अपनाउनु पर्ने योगहरू छन्। किन भन्दाखेरि नयाँ परियोजनामा चुनौती आउन सक्छ, तपाईँलाई बाधा आउन सक्छ, पुरानो कामहरू पुरा गर्न बढी समय लाग्न सक्छ, सङ्घर्ष हुन सक्छ। यसका कारणले गर्दाखेरि तपाईँको जीवनमा धेरै गाह्रो अप्ठ्यारो परिस्थितिको योगहरू छ। पदोन्नतिको सम्भावना रहे तापनि मेहनत धेरै गर्नुपर्नेछ, धेरै सङ्घर्ष गर्नुपर्नेछ। यहाँ झुटा आरोपहरू लाग्ने, फस्ने, विभिन्न वाद विवादहरू तपाईँका जीवनमा उत्पन्न हुन सक्छन्। त्यसका कारणले गर्दा व्यापार व्यवसायमा प्रतिस्पर्धामा तपाईँको लागि बढ्ने योगहरू छन्। साझेदारी स्पष्ट सम्झौता गरेर मात्रै काम गर्नुहोला, हतारमा आएर कसैको ललमा लागेर कुनै निर्णय नगर्नुहोला। नयाँ ग्राहकहरू प्राप्त हुनेछन्, फेरि पनि कार्यक्षेत्रमा छवि जोगाउन ध्यान दिनुपर्छ। तपाईँलाई झुटा आरोप आँचहरू लाग्ने योगहरू बढी देखिएका छन् र निर्णय गर्दाखेरि या कुनै तथ्यको राम्रो त्यसको प्रुफ नपारिकन तपाईँले कुनै पनि काम नगर्नुहोला। सहकर्मीसँगको सहकार्य बढाउन सक्नुहुन्छ होसियारसँग। अनावश्यक वाद विवाद मुद्दा मामिला कोर्ट केचारी तपाईँको लागि राम्रो छैन र यसमा चाहिँ कुनै पनि प्रतिनिधि प्रदर्शन गर्ने अवसरहरू या आउन सक्छन्, तपाईँलाई अरूले फसाइदिन सक्छ। अनुभवले नै भविष्यका फाइदाहरू तपाईँले लिन सक्नुहुन्छ र धेरै बुद्धिको प्रयोग गर्नुपर्नेछ। अब आर्थिक क्षेत्रमा सिंह राशिका लागि यो जुन ग्रहण छ 2083 साल साउन 27 गते लाग्ने ग्रहणले आकस्मिक खर्चहरू तपाईँको धन बचतमा कठिन हुनसक्छ, ठुलो धनराशि खर्च हुनसक्छ, बजेट बनाएर खर्च गर्ने उपयुक्त होला तपाईँको लागि र ठुलो लगानीमा हतार नगर्नुहोला, किनकि यो ग्रहण पछिको समयमा सिंह राशिलाई त्यति राम्रो छैन र यो ग्रहण विशेष गरेर तपाईँको बचतलाई प्राथमिकता दिनु पर्यो र ऋण लिने दिने विषयमा पनि होसियार समाधानी अपनाउनुपर्छ। पुरानो कुनै बग्ता उठ्ने या सम्भावना, आर्थिक अनुशासन आवश्यकता छ। कर, कागजी प्रतिक्रियाहरू तपाईँको जोखिमपूर्ण त कारोबारहरूबाट बच्नुपर्ने स्थिति छ। दीर्घकालीन वित्तीय योजनाहरू तपाईँको लागि बनाएर अगाडि बढ्नुपर्ने योगहरू छन्, किनकि यसले स्वास्थ्यमा मानसिक तनावहरू प्राप्त आराम गर्नुपर्ने आवश्यकता देखिएको छ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, निद्रा पुरा लिनुपर्छ। पाचनसँग सम्बन्धित समस्या आउन सक्छ, रक्तचाप, थकान बाधाहरू हुन सक्छन्। सन्तुलन आहार लिनुहोला, पर्याप्त पानी पिउनुहोला, नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोला, यो उपयोगी बन्न सक्छ। पुरानो स्वास्थ्य समस्या डाक्टरसँग सल्लाह सुझाव यसको विशेष गरेर पालना गर्नुहोला। परिवारसँगको सम्बन्ध बढाउने, जीवनसाथीको भावना बुझेर बुझ्ने प्रयास गर्नु पर्यो। यहाँ लडाइँ झगडा परिवारमा गर्नु भएन। सन्तानसँगको समय बिताउनु पर्यो, लाभदायक हुनसक्छ। माता पिताको सम्मान गर्नु, घरमा शान्तिको वातावरण कायम राख्नु र सानो कुरामा वाद विवाद नगर्नु। आफन्तजनसँगको तपाईँले कुनै पनि झगडा, मनमुटाव अनि त्यसपछि लडाइँ, आफ्ना मनका कुराहरू यी नखल्नु होला र पुरानो मित्रसँग सम्पर्कमा जोडिन सक्ने योगहरू विशेष गरेर बनेका छन् र यसै गरी क्षमाशील व्यवहार तपाईँको राम्रो बन्न सक्छ र विश्वास कायम राखेर अगाडि बढ्नुहोला। शिक्षामा, व्यक्तिगत जीवनमा, विकासमा, अध्ययनमा एकाग्रता बढाउने प्रयास गर्नु पर्यो। यसमा तपाईँलाई अप्ठ्यारो हुन सक्छ। नयाँ सिप सिक्ने अवसर आए पनि तपाईँले धैर्य गर्नु पर्यो। प्रतियोगिता परीक्षाका लागि निरन्तर तपाईँको लागि अभ्यास गर्नु पर्यो, मेहनत गर्नु पर्यो, आत्मविश्वास बिस्तारै बढाउनु पर्यो र यो समयमा तपाईँको व्यवस्थापन गर्न सुधार गर्नुपर्छ र आत्मविश्लेषण गर्ने अवसरहरू, नयाँ लक्ष्यहरू निर्धारित, तपाईँको सृजनात्मक सोच बढ्न सक्छन्, प्रतिनिधि क्षमता विकास हुन सक्छ र सकारात्मक सोचले नै चुनौतीको सामना गर्नुपर्ने योगहरू छन्। सामाजिक जीवन प्रतिष्ठा कायम राखेर सार्वजनिक जीवन कार्यक्रममा सम्मान मिल्न सक्ने योगहरू छ र नयाँ व्यक्तिसँगको परिचय, सामाजिक सञ्जाल नियमित रूपमा अभिव्यक्तको उपयोगीहरू र यसै गरी अरूको अभिव्यक्त विवादमा अनावश्यक रूपमा नपर्नुहोला र सहयोगी व्यवहारले राम्रो छवि बनाउन सक्छ र सेवा कार्यमा सहभागी हुन सक्नुहुन्छ। दान पुण्य रुचि बढ्न सक्छ। प्रेरणादायक व्यक्तिहरूले भेट गर्ने अवसर र समाजमा एक प्रकारको सकारात्मक योगदान पुग्न सक्ने योगहरू रहेका छन्। र आध्यात्मिक पक्षमा सूर्य भगवानको उपासना गर्नुहोला, भगवान शिवको आराधना गर्नुहोला, सूर्य अष्टमको पाठहरू गर्नुहोला र यो परम्परा पालन गर्दाखेरि तपाईँको लागि जीवनमा पनि राम्रो गर्न सक्छ। ओम घृणी सूर्याय नमः, ओम नमः शिवाय नमः यो मन्त्रले शान्त मनलाई राख्नेछ भने ध्यान योगा उपयोगी रहनेछ। शुद्ध भोजन, शुद्ध जीवनशैली तपाईँको प्रेरणा मिल्ने र धार्मिक ग्रन्थ अनुसार अध्ययनमा रुचि बढ्न सक्ने योगहरू सिंह राशिका व्यक्तिहरूलाई र धार्मिक ग्रन्थमा तपाईँको लागि शुभ रहने र गुरुको आशीर्वादले तपाईँलाई राम्रो रहन सक्ने देखिन्छ। आत्मबल बढाउनेछ भने ग्रहण पछिको समयमा काममा क्रमशः सुधार आउन सक्छ। आर्थिक अवस्थाहरू सुधार हुन थाल्छन्, आत्मविश्वास बढ्नेछ, नयाँ अवसरहरू देखा पर्नेछन्, पुरानो समस्या समाधानतिर अगाडि बढ्न सक्छ र परिवारका मेलमिलापहरू बढ्न सक्छन्, स्वास्थ्यमा सुधार हुनेछ, योजना कार्यान्वयनमा सहज हुन सक्ने र सकारात्मक सोचले तपाईँको लागि सफलता दिलाउन सक्ने योगहरू देखिएका छन् र धैर्यताको फल प्राप्ति हुने, अनुशासनले दीर्घकालीन लाभहरू, निरन्तर काममा उपयुक्त राख्नु र यसै गरी अनुभव परिपक्व निर्णय गर्दा मद्दत लिने र प्रतिष्ठा पूर्ण बलियो हुन सक्छ र नयाँ सम्पर्क लाभदायक बन्न सक्छन्। आत्म अनुशासन बढ्न सक्छ। समयको सही उपयोगी हुँदाखेरि तपाईँको जिम्मेवारी, सफलता, प्रतिनिधि विश्वास बढ्न सक्छ। दीर्घकालीन योजनाहरू उपयुक्त बन्न सक्छन् र परिवारको साथले मनोबल बढ्न सक्छ। तपाईँको लागि आर्थिक अनुशासनले भविष्य सुरक्षित बनाउन मद्दत गर्न सक्छ। कठिनाइबाट नयाँ अनुभव प्राप्त हुन सक्छ। विवेकपूर्ण निर्णयले जोखिम कम गर्न सक्छ र धेरै सकारात्मक सोच, निरन्तर प्रयासले ग्रहणपछि समय अझ सफल बनाउन सक्ने दोहोरो योगहरू देखिएका छन्। अब यो ग्रहणको समयमा के गर्ने त भन्दा सिंह राशिका व्यक्तिले भगवान श्री सूर्यनारायणको पूजा, शिवजीको पूजा आराधना, सूर्य अष्टकम पाठ गर्नु, आदित्य हृदयको पाठ गर्नु, ओम घृणी सूर्यनारायणाय नमः मन्त्र जप गर्ने, ओम नमः शिवाय मन्त्रको जप गर्ने, ध्यान प्राणायाम योग शुद्ध भोजन गर्नु, गरिब वा आवश्यकता परेकालाई दान गर्नु, मातापिताको आशीर्वाद लिनु, पशु पन्छीहरूलाई तपाईँले दाना पानीहरूको व्यवस्थापन गरिदिनु। ग्रहणपछि नुहाइधुवाइ गरेर सूर्य भगवानलाई जल चढाउनु भयो भने धेरै राम्रो हुन्छ हजुरका लागि। र ग्रहणको समयमा के नगर्ने भन्दा तपाईँले चाहिँ रिसमा कुनै पनि निर्णय नगर्नु, अनावश्यक रूपमा अरूको वाद विवादमा नपर्नु होला, ठुलो आर्थिक जोखिम नलिनु होला, बिना अध्ययन लगानी गर्दै नगर्नु होला र यसै गरी झगडा, अशब्द, कटु व्यवहार, स्वास्थ्यलाई समस्यालाई चाहिँ अनदेख गर्ने, अत्याधिक तनाव लिने, नकारात्मक सोचमा नअड्किनु, मदिरा, नसालु चिजहरू, माछा मासु, अनावश्यक यात्राहरू तपाईँको लागि हानिकारक छ। र यो सूर्य अष्टकम पाठ गर्नाले, तपाईँको स्तुति गर्नाले यो परमकर्ता विश्वास अनुसार आत्मबल र अनुशासन बढ्नेछ। सूर्यदेवलाई जल चढाउनु होला, ओम घृणी सूर्य नारायण मन्त्र जप गर्नु होला। यसले तपाईँको जीवनलाई धेरै राम्रो प्रतिफल परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। म अर्को राशि कन्या राशि लिएर फेरि हजुरहरूको माझमा म उपस्थित हुनेछु। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई एकदमै सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यहाँहरूको लागि जय।